हेलो नमस्ते साथीहरू, सम्पूर्णलाई यस च्यानलमा स्वागत छ। यस च्यानलमा चाहिँ आज हामी चाहिँ एउटा नयाँ विषयवस्तुको बारेमा अध्ययन गर्दैछौँ। सधैँ जस्तो नै कम्प्युटरको जस्तै विभिन्न विषयवस्तुहरू लिएर आउने एउटा च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। आज हामीले चाहिँ एउटा हाम्रो फन्टको बारेमा जानकारी लिनको लागि आएका छौँ। जसको लागि चाहिँ तपाईलाई कुनै पनि इङ्ग्लिस फन्ट, स्टाइलिस फन्टहरू चाहिएको छ भने तपाईको माइक्रोसफ्ट वर्डमा चाहिँ टाइप गर्नको लागि, जस्तै यहाँ मैले देख्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्डलाई चाहिँ ओपन गरेको छु साथीहरू। यहाँ चाहिँ माइक्रोसफ्ट वर्डलाई चाहिँ ओपन गर्दाखेरि हामीले चाहिँ माइक्रोसफ्ट वर्डमा चाहिँ ओपन गर्दाखेरि केही पनि स्टाइलिस वर्डहरू चाहियो भने त्यो अवस्थामा चाहिँ हामीले पाइरहेका हुँदैनौँ। त्यसको लागि चाहिँ कुन फोनमा जाने, कहाँबाट जाने समस्या पर्न सक्छ। त्यो कारणले चाहिँ हामीले एउटा सानो भिडियो हेर्न सक्छौँ। जसको लागि ENG तपाईँले चाहिँ नेटमा कुनै पनि एउटा ब्राउजरमा ओपन गर्नुहोला। ब्राउजरमा ओपन गर्न साथ तपाईँले चाहिँ एउटा सानो कमान्ड लेख्नुपर्ने हुन्छ। तपाईँले यहाँ चाहिँ ENGLISH English भनेर लेख्नुहोला। ENGLISH English लेखिसकेपछि तपाईँले फन्ट्स भनेर लेखेर यसरी चाहिँ सर्च गरिदिनु होला। फन्ट्स लेखेर सर्च गर्ने बित्तिकै तपाईँको यहाँ चाहिँ धेरै प्रकारको देखाउँछ। पहिलो वेबसाइटमा नै तपाईँ क्लिक गर्नुहोला। यसरी पहिलो वेबसाइटमा क्लिक गर्न साथ तपाईँलाई त्यो वेबसाइटमा चाहिँ लैजानेछ र त्यहाँ चाहिँ तपाईँले आफूलाई मनपर्ने फन्टहरू छान्न सक्नुहुन्छ। मैले तपाईँलाई कसरी इन्स्टल गर्ने, कसरी गर्ने र कसरी चाहिँ माइक्रोसफ्ट वर्डमा प्रयोग गर्ने त भनेर पनि पूर्ण रूपमा चाहिँ प्र्याक्टिकलीमा देखाउने छु। ध्यान दिएर हेर्नुहोला। अब जस्तै यहाँ चाहिँ तपाईँले यसमध्ये कुनै पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो वेबसाइट एकदमै राम्रो रहेको छ। यहाँ चाहिँ ह्यान्ड राइटिङ सम्बन्धी कुराहरू भयोदेखि लिएर script, modern, title, headline, hand writing, bold कुराहरू, तपाईँलाई क्यालिग्राफीहरू चाहियो भने पनि तपाईँले यहाँ सजिलै पाउन सक्नुहुन्छ। यहाँबाट तपाईँलाई जुनसुकै अक्षर तपाईँलाई यदि मनपर्छ भने तपाईँले सजिलै स्टाइलिस फन्टहरूमा चाहिँ लेख्नको लागि लिन सक्नुहुन्छ। कुनै पनि ग्राफिक्सको क्षेत्रमा रहेको हुन्छ त्यो अवस्थामा चाहिँ हामीले कहाँबाट लिने समस्या परेको हुन्छ, जसको लागि चाहिँ यहाँबाट तपाईँले सजिलै लिन सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ गएर सर्च पनि गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै फन्ट चाहिएको छ, त्यो फन्ट इनेबल छ छैन भनेर हेर्नको लागि तपाईँले यहाँबाट सर्च गरेर पनि तपाईँले चाहिँ कुनै फन्टहरू चाहिएको छ भने हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ 36 लेखेको छु, 36 नम्बरको फन्ट यहाँ चाहिँ रहेको रहेछ साथीहरू, देखाएको छ। यसरी तपाईँले आवश्यक परेको अवस्थामा चाहिँ कुनै पनि फन्टहरू खोज्नको लागि चाहिँ यो साइटमा गएर तपाईँले सक्नुहुन्छ। अहिले चाहिँ मैले तपाईँलाई एउटा फन्टलाई डाउनलोड गर्न सिकाउँदैछु। यो फन्ट हेर्नुहोला, मैले कुनै एउटा फन्ट चाहिँ यहाँ तपाईँलाई डाउनलोड गरेर देखाउँछु र प्रत्येक फन्टको चाहिँ तरिका भने सेम नै हुन्छ। प्रत्येक फन्टहरू हामी डाउनलोड गर्ने तरिका चाहिँ सेम नै हुन्छ। यही तरिकाले तपाईँले कुनै पनि फन्टहरू डाउनलोड गर्दा हेर्नुहोला, डाउनलोड गर्नको लागि प्रयोग गर्नुहोला र तपाईँले सजिलै कुनै पनि फन्टहरू गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारका फन्टहरू रहेका छन्, जसमध्ये मैले चाहिँ यसमध्ये कुनै एउटा फन्टलाई चाहिँ तपाईँलाई डाउनलोड गरेर देखाउने छु अनि कसरी डाउनलोड गर्ने त्यो पनि भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई चाहिँ हेरिसकेपछि च्यानल सब्सक्राइब गर्नुहोला र अन्य भिडियो अन्य साथीहरूलाई पनि यस भिडियोलाई चाहिँ पुर्याउन चाहनुहुन्छ भने सेयर पनि गर्नुहोला भन्दै बताउन चाहन्छु। देख्न सक्नुहुन्छ एउटा चाहिँ मैले एसएस रक्की नामको चाहिँ एउटा फन्ट पाएको छु। देखि लिएर यहाँ धेरै प्रकारका फन्ट छ। अथवा हामीले चाहिँ कुनै एउटा स्टाइलिस फन्टलाई लिएर हेर्छौँ। यहाँ चाहिँ मैले एसएस रहेको एसएस रकी नामको फन्टलाई चाहिँ मैले डाउनलोड गर्न चाहन्छु, यो मलाई मन पर्यो। सो त्यसको लागि चाहिँ हामीले डाउनलोडमा क्लिक गर्नु होला। यसरी डाउनलोडमा क्लिक गर्नु होला। डाउनलोडमा क्लिक गर्न साथ अब तपाईँको विन्डो अनुसार विन्डो 10 अथवा 7 अनुसार छुट्टै छुट्टै सोध्छ। स्टार्ट डाउनलोडमा क्लिक गरिदिनु होला। हामी विन्डो 10 मा छौँ। स्टार्ट डाउनलोडमा क्लिक गर्न साथ तपाईँको चाहिँ केही समयमा नै यो डाउनलोड भएर सुरक्षित प्रभाव बस्नेछ, डाउनलोड आउनेछ र डाउनलोड भइसकेपछि मात्र हामीले चाहिँ यसलाई चाहिँ इन्स्टल गर्न मिल्नेछ। हामी डाउनलोड गर्नको लागि सर्वप्रथम चाहिँ यहाँ चाहिँ क्लिक गऱ्यौँ। डबल क्लिक गरेर यहाँ चाहिँ ओके गरिसकेपछि के हुन्छ, हाम्रो डाउनलोडको लागि रेडी भइसकेको छ। ओपन गर्नुहोला। ओपन गरिसकेपछि चाहिँ क्रमशः रूपमा चाहिँ हाम्रो चाहिँ के हुनेछ त, ओपन भइसक्नेछ। कट गर्नु, डाउनलोड भइसकेको छ। अनि डाउनलोड भइसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँ एक्ज्याक्ट टु फाइल यहाँ चाहिँ एउटा दुईवटा फाइल आएको छ, जसमध्ये यहाँ ए लेखेको फाइल म तपाईँलाई थोरै जुम गरेर पनि देखाउन चाहेँ, ध्यान दिएर हेर्नुहोला। जुम गरेर देखाउन चाहन्छु मैले चाहिँ। हेर्नु साथीहरू, यहाँ चाहिँ एउटा यो दुईवटा फाइलमध्ये चाहिँ हाम्रो प्लेमेकर डिएफटी भनेर आएको छ, जसमा साइन जुनसुकै फन्टको चाहिँ नामसहित यहाँ चाहिँ फन्टको चिन्ह पनि दिएको हुन्छ। यो फन्ट हेर्नुहोला र यसरी फन्ट हेरिसकेपछि बल्ल मात्रै तपाईँले चाहिँ थाहा हुन्छ कि तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरा त्यसरी थाहा हुन्छ। यसरी तपाईँले हेर्नको लागि कुनै पनि फन्टहरू हेर्नको लागि यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। र यसमा तपाईँले क्लिक गर्नुहोला। यसलाई क्लिक गर्न साथ यहाँ चाहिँ तपाईँको प्रिन्ट र इन्स्टल भन्ने दुईवटा बटन देख्न सक्नुहुन्छ। प्रिन्ट भनेको प्रिन्ट गर्नको लागि हो भने यो फन्टलाई तपाईँले प्रिन्ट गर्नुभन्दा इन्स्टल गर्न चाहनुहुन्छ र निकाल्न चाहनुहुन्छ भने तपाईँले फन्टलाई इन्स्टल यसरी चाहिँ इन्स्टलमा क्लिक गरिदिनु होला। र क्रमशः रूपमा चाहिँ इन्स्टलमा क्लिक गरिसकेपछि केही समय तपाईँले कुर्नुपर्ने हुन्छ, धैर्यतापूर्वक केही समय कुर्नुहोला। र यो इन्स्टल भइसकेपछि हाम्रो चाहिँ यो फन्टको नाम चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। कुन फन्ट राखेका छौँ त हामीले भन्दा फन्टको नेम रहेको छ play maker ID, play maker D रहेको रहेछ। साथीहरू, यो फन्ट इन्स्टल भयो कि भएन हेर्नको लागि सो हामीले माइक्रोसफ्ट वर्डमा जान्छौँ, विन्डोसँग are press गरेर WINWORD लेख्छौँ र इन्टर गर्छौँ। यो सर्टकट तरिकाले माइक्रोसफ्ट वर्डमा जानको लागि एउटा सर्टकट रहेको छ साथीहरू। र यसमा चाहिँ म चाहिँ एउटा कुनै ब्ल्याङ्क डकुमेन्ट लिन चाहन्छु। ब्ल्याङ्क डकुमेन्ट लिइसके यो म्याग्निफाईलाई मैले हटाइदिएँ र यसलाई चाहिँ हामी थोरै जुम गर्छौँ। जुम गर्न साथ अब यहाँ चाहिँ हामीले फन्टको लागि हेर्छौँ, होममा जान्छौँ। फन्टको लागि होममा गइसकेपछि यहाँ चाहिँ हामीले चाहिँ अघि दिएको फन्ट, अघि हामीले भर्खर डाउनलोड गरेको फन्टको नाम के थियो साथीहरू, तपाईँलाई पनि थाहा छ, प्ले मेकर आइडी भन्ने यो फन्ट हामीले भर्खरै के गरेका थियौँ त, डाउनलोड गरेका थियौँ। आइडी डी, सरी आइडी नै डी हामीले डाउनलोड गरेका थियौँ। यो फन्ट चाहिँ तपाईँलाई चाहिएको छ, यो यसको चाहिँ स्टाइलिस फन्ट चाहिएको छ भने कसरी गर्ने भनेर मैले तपाईँलाई देखाइसकेको छु। यो प्ले मेकर आइडी डी भन्ने फन्टलाई चाहिँ अब तपाईँले चाहिँ यहाँ खोज्नुपर्नेछ। ध्यान दिएर हेर्नुहोला, तपाईँको फन्टमा चाहिँ इन्स्टल भयो कि भएन, त्यो कम्प्युटरमा तपाईँ इन्स्टल त गर्नुभयो तर त्यो फन्ट चाहिँ आयो कि आएन। यहाँ मैले मिनिमाइज पनि गरेको थिएँ, इन्स्टल त भएको देखाएको छ, तर के अवस्थामा इन्स्टल भएको छ कि छैन भनेर चेक गर्न लागेको हामीले। सो यहाँ गएर हामीले चाहिँ लेख्नेछौँ प्ले मेकर भनेर लेख्ने बित्तिकै चाहिँ यदि आएको छ भने यो इन्स्टल भएको छ। हो साथीहरू, देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फन्ट इन्स्टल भइसकेको छ। तपाईँले अब यसमा यो फन्टमा चाहिँ लेख्न चाहिँ आनन्दले सक्नुहुन्छ। यो लेखेको कुरालाई डाइरेक्टली चेन्ज, यो फन्ट कस्तो रहेछ एकचोटि हेरौँ, यहीँ चेक गरौँ हामीले। प्ले मेकर रहेको छ, प्ले मेकर आइडी। यो फन्टमा चाहिँ मैले यसरी सिलेक्ट गरेर यो वर्डलाई सिलेक्ट गरिदिएर यो अनि यहाँ चाहिँ गएर चाहिँ प्ले मेकर आइडीमा क्लिक गर्छु भने यसले देख्न सक्नुहुन्छ स्टाइलिस फन्ट चाहिँ हाम्रो आइसक्यो। यसरी नै तपाईँले यसमा भएका कुनै पनि एउटा फन्टलाई चाहिँ निकाल्न सक्नुहुन्छ। फन्ट सम्बन्धी केही पनि केही समस्याहरू आयो, जिज्ञासाहरू आयो भने भन्नुहोला। तपाईँ चाहिँ मैले मेरो अर्को भिडियोमा, पहिलाको भिडियोमा चाहिँ नेपाली फन्टहरू कसरी डाउनलोड गर्ने त्यो पनि मैले राखिदिइसकेको छु। नेपाली फन्टहरूको लागि पनि तपाईँले छुट्टै फन्ट कसरी इन्स्टल गर्ने, के गर्ने, प्रीति फन्ट कसरी इन्स्टल गर्ने सबै कुराहरू रहेको छ र अन्य ग्राफिक्स सम्बन्धी कुराहरू पनि रहेको छ। र च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ अन्त्यमा भिडियो हेरिसकेपछि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुलिदिनु होला। र यो भिडियो चाहिँ अन्य साथीहरूमाझ पनि पुर्याउन चाहनुहुन्छ र आफ्नो जस्तै अरू साथीहरूलाई पनि यो ज्ञान बाँड्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला। हवस् त, धन्यवाद।